हल चाहिँ प्रदीप खड्काले पुरै कब्जा गरेको भन्ने चर्चा छ होइन?
हाल्ने पनि मै, हल कब्जा गर्ने पनि मै होइन। यहाँ त धेरै ठुलो ठुलो रोल पाइरहेको छ। अर्को पालि यस्तै फिल्म बनाउँछु म, फेरि हल कब्जा गर्ने फिल्म बनाउँछु। अब केही नफलेकोमा त कसैले के पाउने आशमा हानेर जसले ढुङ्गा हान्छ त्यहाँबाट ढुङ्गा लागेर फल झर्छ कि, मबाट केही रियाक्सन आउँछ कि अथवा टिमबाट केही रियाक्सन आउँछ कि भन्ने आशमा हुन्छ त्यस्तो चिजहरू।
हामी त स्पिचलेस नै छौँ। चेयरमा बसेरै उसको एकदमै जोक सुरु हुन्छ कि, अनि हाँसेको हाँसेकै हुन्छ। अनि त्यसपछि एकदम ह्युमरस मान्छे, रमाइलो मान्छे।
मिडियामा चाहिँ अब रोजी फिल्मसँग ठ्याक्कै मेल खाएर बनाएको फिल्म भनेको थियो, त्यो चाहिँ हामीले फिल्म हेरेपछि त्यस्तो चाहिँ हामीलाई लागेन होइन। 100% मिल्दैन, तर जुन भने नि अब समाजमा भएकै यस्तै हो। अब धेरै जसो छ नि त, अहिले पनि भइरहेछ नि त, प्रेमीले प्रेमिकाको हत्या गर्ने त्यो गर्ने होइन।
हलिउडको बलिउडको फिल्महरूलाई कपी गरेर बनाउने भन्दा हाम्रै घटनाहरूलाई एउटा मेसेज दिने तरिकाले ल्याउनुपर्छ। एक हिसाबले मैले रिस्क पनि लिएको हो यस्तो खालको क्यारेक्टर, किन भन्दा।
करोडौँ मुटुको ढुकढुकी प्रदीप खड्का, साह्रै राम्रो अभिनय।
हेलो हेलो, कङ्ग्रेचुलेसन।
हस्, thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
सबैले राम्रो रेस्पोन्स दिनुभएको छ, जे होस् राम्रो छ।
Thank you.
First day first so होइन, आफ्नै फिल्म हेर्नुभयो, ओभरअलमा रेस्पोन्स के कस्तो पाइरहनु भएको छ?
जुन कुराले क्युरियोसिटी जगाउला भन्ने लागेको थियो त्यही लागेको छ। त्यही भएको छ होइन। अनि मेन चाहिँ त्यही हो, अब इन्ट्रेस्टिङ भयो। एउटा सानो इन्सिडेन्ट्समा बेस भएर हाम्रो सोसाइटीमा घटिरहने घटनाहरूबाट इन्सपायर्ड भएर बनाएको फिल्ममा यतिको इन्ट्रेस्टिङ बनाउन सक्नु सायद हाम्रो टिमको मेहनतले रङ लिएर आयो जस्तो लागिरहेको छ। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो? मेन त त्यही हो।
ओके, जस्तो तपाईँको वर्क एक्सपिरियन्स योभन्दा अगाडि अलिक कलरफुल एकदम ल्याभिस फिल्ममा काम गर्नुभएको, यो चाहिँ हेर्दाखेरि अब ठिक्क चटक्क परेको छ होइन, तपाईँको वर्क एक्सपिरियन्स कस्तो रह्यो?
डिफ्रेन्ट टाइपको एक्सपिरियन्स भयो होइन। अब एज अ आर्टिस्ट चाहिँ धेरै कुराहरू सिक्दै जानुपर्छ। यो चाहिँ वान अफ those experience हो। एउटा एन्टी सोसल क्यारेक्टरलाई पोर्ट्रे गरेर होइन उसको चिजलाई देखाउनु भनेको नयाँ एक्सपिरियन्स रह्यो।
एज अ अडियन्स जुन पहिलाको तपाईँको फलोवर्स हुनुहुन्छ, फ्यान हुनुहुन्छ, त्यो दर्शकहरूलाई कतिको रिझाउन सक्छु जस्तो लाग्छ एज अ प्रदीप खड्का?
उहाँलाई चाहिँ एज अ प्रदीप खड्का भन्दा पहिला एज अ एक्टर चाहिँ होइन मैले दिने मेसेज चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। जसले मलाई फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ मबाट के सिक्ने त होइन, मैले फ्लर्ट गरिरहेको सिक्ने कि मैले चाहिँ सोसाइटीको कुनै इन्सिडेन्ट्सलाई उठाएर चाहिँ यस्तो पनि हुनसक्छ भनेर चाहिँ मैले एउटा राम्रो मेसेज पनि दिन ट्राई गर्ने कि होइन। सधैँ त्यो फ्लर्ट गरेर मात्रै एउटा लभ बोय रुन्चे मात्रै हुनसक्छ, कहिले कहिले यस्तो पनि गर्नुपर्छ, उहाँहरूकै लागि हो, उहाँहरूलाई नै एउटा राइट मेसेज दिउँ भनेरै हो।
सन्चो छैन क्या तपाईँलाई?
सम्झेन हेर्नु एकदमै। हजुर,
अब एकदमै रिलिजको 1 विक चाहिँ एकदम ब्लास्टवाला तपाईँहरूले प्रमोसन गर्नुभएको थियो होइन, अब फिल्म फ्राइडेबाट रिलिज भइसकेको छ, अझै प्रमोसनल स्ट्राटेजीहरू के छ हलमा जाने?
अब हामी आज भोलि चाहिँ हलमै सेन्ट्रिक हुन्छौँ होइन। धेरैजनालाई इन्फर्मेसन पुगेको छ, रोज लाग्दैछ होइन। अब आजबाट रोज लागिसक्यो, फिडब्याक पनि एकदम राम्रो पाइसक्यौँ होइन। जुन हिसाबको एउटा सस्पेन्स होल्ड गरिराख्न गाह्रो हुन्छ, मान्छेले गेस गरिसकेको हुन्छ बिचमा, तर हाम्रोमा सायद त्यो समस्या आएन। लास्टसम्ममा पनि के भयो किन भयो भन्ने कुरा रहिरहन्छ। त्यही नै हो हाम्रो अचिभमेन्ट। तपाईँहरूले पनि सायद फुल्ली इन्जोय गर्नुहुन्छ, एउटा मेसेजसहित फिल्म हेर्न पाउनुहुनेछ।
ठ्याक्कै हलको कुरा आइहाल्यो होइन, हल चाहिँ प्रदीप खड्काले पुरै कब्जा गरेको भन्ने चर्चा छ होइन,
हाल्ने पनि मै, हल कब्जा गर्ने पनि मै होइन। यहाँ त धेरै ठुलो ठुलो रोल पाइरहेको छ। अर्को पालि यस्तै फिल्म बनाउँछु म, फेरि हल कब्जा गर्ने फिल्म बनाउँछु। अब
डिस्ट्रिब्युसनतिर लाग्ने सोच गर्नुभयो कि क्या हो?
डिस्ट्रिब्युसनतिर होइन, यस्तो जहिले पनि फिल्म भनेको टिमवर्क हो नि त होइन। तपाईँको एउटा गीत बनाउनलाई तपाईँले एकजना सिङ्गर देख्नुहुन्छ, त्यो सिङ्गरको पछाडि एरेन्जर, कम्पोजर, गिटारिस्ट, तबलेस्ट कतिजना हुन्छ त्यहाँ त 15-20 जना इन्भल्भ हुन्छ, रेकर्डिस्ट, स्टुडियोको मान्छे होइन। फिल्म मेकिङ भनेको धेरै नै गाह्रो जब हो। अब तपाईँहरूले त यहाँ फिल्म बनाउने, रिलिज गर्ने, डिस्ट्रिब्युसनदेखि लिएर स्टोरी, एक्टिङ, डाइरेक्सन सब मलाई हालिदिनु भएको छ होइन। घटीमा नि 500-600 जना मान्छे इन्भल्भ हुन्छ, फ्रन्टमा देखिने हामी आर्टिस्ट भए पनि होइन। त्यही हो, सबै चिजको रेस्पोन्सिबल म हुँदिनँ, तर सजेसन्स हुन्छ। त्यही हो, कुनै पनि चिजमा मेरो त्यस्तो यही हुनुपर्छ भन्ने छैन।
प्रदीपले ठ्याक्कै सोचिहाले, रातारात हिजो एउटा घटना घट्यो, फेरि तपाईँहरूको प्रेस रिलिज पनि आएको छ होइन, जुन रामकहानी फिल्म
त्यो विषयमा चाहिँ मलाई भन्दा पनि अब हाम्रो डिरेक्टर आउनुभएको छ, उहाँ हल ओनर पनि हुन्छ, उहाँसँगै भन्दाखेरि बेटर होला।
कमेन्ट्स हो, जस्तो हामीले समाचार लेख्दाखेरि पनि के आउँछ भने यो प्रदीप खड्काले गरेको हो भनेर एक खालको हुन्छ नि, त्यो खालको आइरहेछ, उहाँहरूलाई के भन्नुहुन्छ?
यस्तो हुन्छ, मैले पहिला पनि धेरै ठाउँमा रिपिट गरिसकेको चिज हो होइन। के अरे इभन हाम्रो हरिवंश सरलाई पनि भएको रहेछ केही टाइम अगाडि मैले थाहा पाएँ। हरिवंश सरलाई चाहिँ कुन हो पो सुर बेसुर कि कुन सिरियलको बेलामा ए त्यो लाठीलाई कति दुःख दिन्छ भनेर ढुङ्गा हानेको छ एउटा बुढी मान्छेले भनेको, फ्रन्टमा देखिएर जे गरिन्छ हामीले नै गरेको भन्ने बुझिन्छ होइन। त्यही भएर त्यो हिसाबले नैतिक जिम्मेवारी जस्तो हिसाबले हामी पनि एज अ टिम रेस्पोन्सिबल हुन्छौँ कुनै पनि राइट चिज र रङ चिजको लागि, तर हामीले नै गरेको र आर्टिस्टले नै गरेको भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ अब त्यतिको अवेर अडियन्सेस त हुनुहुन्छ जो चाहिँ त्यतिसम्म बुझ्नुहुन्न, उहाँहरूले मात्रै भन्ने कुरा हो त्यो।
फिल्मको स्टोरी र बाहिरको स्टोरी मिल्दा मिल्दा गइरहेको जस्तो लाग्यो है।
भन्नाले बाहिर के छ
तपाईँको रोजमा पनि त्यही खालको छ नि त होइन? सस्पेन्स नखोलौँ, तर पनि के के कुरा भइरहेको हुन्छ प्रदीप खड्काकै टाउकोमा परिरहेको हुन्छ होइन?
त्यही हुन्छ, जे गर्छ अब मेरो टाउकोमा आइरहेको हुन्छ, ठिकै छ।
तर यस्तो नि त प्रदीपजी, जुन के भन्छ रुखमा फल लागेको हुन्छ त्यसमा ढुङ्गा लाग्छ भन्छन् रे।
हो, एक्ज्याक्टली होइन। केही नफलेकोमा त कसैले के पाउने आशमा हानेर जसले ढुङ्गा हान्छ त्यहाँबाट ढुङ्गा लागेर फल झर्छ कि मबाट केही रियाक्सन आउँछ कि अथवा टिमबाट केही रियाक्सन आउँछ कि भन्ने आशमा हुन्छ त्यस्तो चिजहरू होइन। त्यस्तो चिजले चाहिँ तर फिल्मलाई चाहिँ फाइदै गर्छ है, हुन्छ नि। चर्चै भएन भनेदेखि फिल्मले त्यति धेरै प्रमोसन होला जस्तो लाग्दैन, केही हदसम्म त्यो अब हामीलाई फाइदै छ, राम्रै छ।
अझै फिल्म हेर्नु नभएको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
फिल्म हेर्नु भएको, हेर्न बाँकी अडियन्सेसलाई चाहिँ रिभ्यू आइसक्यो, तपाईँहरूले सस्पेन्स चाहिँ नभन्दै भन्नु, किनभने सस्पेन्स फिल्म हो, तपाईँहरूलाई बिचमा बोर हुनसक्छ, गएर हेरिहाल्नु कसैको कुरा सुन्नुभन्दा पहिला।
ओके, हामीसँग दुईजना ब्युटिफुल लेडी हुनुहुन्छ, तपाईँलाई स्वागत छ अनि कङ्ग्रेचुलेसन्स दुवैजनालाई। मिरुनाजी, फर्स्ट डे फर्स्ट सो हेर्नुभयो, रेस्पोन्स कस्तो पाउनुभयो?
अहिलेसम्म राम्रै पाइरहेको छु, सबैजनाले राम्रै भनिराख्नु भएको छ। अब अडियन्सले कस्तो रेस्पोन्स दिनुभयो।
रोजी, एक्सपिरियन्स कस्तो रह्यो फर्स्ट डे फर्स्ट सो, एकदम हाउसफुल अडियन्ससँग बसेर फिल्म हेर्नुभयो,
कस्तो अनरियलिस्टिक खुसी लागिरहेको छ कि मन एकदम हल्का भइरहेछ मुभी हेरेपछि।
ओके, आफ्नो काम कति पर्सेन्ट गरे जस्तो दिए जस्तो लाग्यो तपाईँलाई?
अब लाइक आफ्नो त लाइक कहिले पनि 100% जस्तो त लाग्दैन राम्रो होइन, I can do better जस्तो लाग्यो मलाई हेर्दाखेरि चाहिँ ओभरअल।
ओके मिरुनाजी, लुक सो ब्युटिफुल है फिल्ममा, अन्त तपाईँ लुक सो गर्जियस। अनि वर्क एक्सपिरियन्स कस्तो रह्यो तपाईँको?
एकदमै नौलो एक्सपिरियन्स थियो अनि त्यही अब लयरको रोल गर्दाखेरि एकदमै च्यालेन्जिङ पनि थियो, तर सबैले यति धेरै हेल्प गर्नुभयो टिमले नै, सो एकदमै नयाँ तर राम्रो एक्सपिरियन्स भयो।
बिहान बिहानै बुकी पनि पाउनुभएछ, कसले दिनुभयो?
यो हाम्रो पोखराबाट आउनु भएको थियो सीमा अनि आकृति भन्ने बहिनी, उहाँहरूले दिनुभएको।
सीमा बहिनी।
ओके, आउट अफ भ्याली एकदमै प्रमोसन बवालसँग भएको थियो होइन, कस्तो रह्यो फर the first time तपाईँहरूले यति ल्याभिस प्रमोसन गर्नुभयो, तपाईँ दुईजनाले एक्सपिरियन्स कस्तो रह्यो?
हामीले त खास केही पनि एक्सपेक्ट नगरिकन गएको होइन, हामी त खास गरी फर्स्टमा त इन्डोर हुन्छ भन्ने सोचिरहेको थियो, भए त हामीले मण्डला थिएटरकै ट्रक लगेर, ट्राभलिङ ट्रक लगेर त्यति धेरै मान्छे टर्न अप हुनुभयो होइन, त्यति धेरै हुटिङ, त्यति धेरै लभ, त्यति धेरै सपोर्ट, हामी त स्पिचलेस नै छौँ।
ओके मिरुनाजी, तपाईँको पनि फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो?
त्यही हो, अनएक्सपेक्टेड भयो एकदमै। कति क्राउड आउनुहुन्छ होला भनेर कस्तो क्युरियोसिटी थियो अनि कस्तो हुँदो रहेछ क्राउडसँग भेट्दा, अडियन्ससँग भेट्दा भनेर, अनि भेटेपछि यति धेरै माया र साथ दिनुभयो होइन, उहाँहरूले यति चियरिङ गरिराख्नु भएको थियो हाम्रो लागि, त्यो सोच्दै नसोचेको भन्दा धेरै माया पायो।
अब अलिकति प्रदीप खड्काको विषयमा कुराकानी गरौँ। फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभएको, वर्क एक्सपिरियन्स कस्तो रह्यो तपाईँहरूको?
प्रदीप चाहिँ एकदमै रमाइलो मान्छे हो होइन, काम गर्दाखेरि चाहिँ एकदम सिन्सियर, एकदम डेडिकेटेड सर्टमा हुँदाखेरि चाहिँ, र as soon as cut हुनु बित्तिकै हामीलाई गएर लाइक चेयरमा बसेर उसको एकदमै जोक सुरु हुन्छ कि, अनि हाँसेको हाँसेकै हुन्छ, अनि त्यसपछि एकदम ह्युमरस मान्छे, रमाइलो मान्छे।
मिरुनाजी, के भन्नुहुन्छ प्रदीप खड्काको विषयमा?
सेम हो, उहाँले भने जस्तै एकदमै उहाँले काम गरेको तरिका देखेर हामीलाई पनि त्यसरी काम गर्नुपर्ने रहेछ भन्ने एउटा इन्सपिरेसन जस्तो मिलेको थियो र एकदमै हम्बल हेल्पफुल हुनुहुँदो रहेछ अनि रमाइलो भयो।
पारमिताजी कस्तो पाउनुभयो तपाईँले?
परमिता त I'm so happy that we were in the हजुर
परमिता,
होइन, यति खुसी छु किनकि एउटा राम्रो साथी पनि पाएँ यो फिल्मबाट, अनि उसले यति धेरै हेल्प गरेको छ मलाई, गाइड पनि गरेको छ होइन, अनि एकदम खुसी छु, like I got a good genuine friend भन्ने जस्तो लागेको छ अहिले।
मिरुनाजीको विषयमा के भन्नुहुन्छ?
म पनि त्यही रोज टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु होइन, यस्तो राम्रो साथी पाएको छु मुभीबाट, त्यस्तो रेयरली हुन्छ, हतपत हुँदैन नि त। सो एकदमै खुसी छु, मेरो एकदमै स्विट हार्ट, एकदम डाउन टु अर्थ मान्छे छ है, त्यस्तो साथी अहिले पाउनु चाहिँ I'm very happy.
Okay, तर लेडिजहरूमा अलिकति जेलेस प्रब्लम हुन्छ अरे कि, त्यस्तो भयो कि भएन कुनै उसमा?
हाम्रोमा त कहिले पनि भएन।
त्यही भएर सबैले कति साह्रो मिलेको भनेर सरप्राइज भएर सोध्नुहुन्छ।
Okay, thank you so much. Film हेर्न बाँकी हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म आफै मैले खास गरी के पनि एक्सपेक्ट नगरिकन गएको थिएँ होइन आफ्नो मुभी हेर्दाखेरि, र जाँदाखेरि like I was quite stunned के हुन्छ नि, आफै एकदमै अचम्म, एकदमै लाइक राम्रो लाग्यो मलाई हुन्छ नि। सो दर्शक हजुर पनि गइदिनुहोस् होइन, पक्कै पक्कै पनि हजुरले पनि मन पराइदिनुहुन्छ।
मिरुनाजी के भन्नुहुन्छ?
त्यही भन्न चाहन्छु, अहिलेसम्म।
यति धेरै माया र साथ दिइराख्नु भएको थियो। अब त्यही साथको अपेक्षा अब फिल्म रिलिज भएपछि पनि छ र उहाँहरूलाई अवश्य पनि मनपर्छ जस्तो लाग्छ। इन्टरटेनमेन्ट पाउनुहुन्छ, सस्पेन्सहरू चाहिँ सबै छँदैछ, तर बोर्ड चाहिँ हुनु हुँदैन अवश्य।
Thank you so much.
Thank you, bye.
Film चाहिँ धेरै राम्रो छ होइन। अब मिडियामा चाहिँ अब रोजी फिल्मसँग ठ्याक्कै मेल खाएर बनाएको फिल्म भनेको थियो, त्यो चाहिँ हामीले फिल्म हेरेपछि त्यस्तो चाहिँ हामीलाई लागेन होइन। जस फिल्म चाहिँ राम्रो बनाएको छ, तर समाजमा घटिरहेको घटनाबारे बनाएको छ। अब हाम्रो बहिनीसँग पनि अब सेम नमिले पनि यस्तै खालको केस भनौँ न होइन, त्यस्तो भएको थियो होइन। अब यो फिल्म हेरेर सेम त त्यही होइन, तर अब समाजमा चाहिँ यस्तो नहोस् भनेर जुन उहाँले मेसेज दिनुभयो नि त, कतिजनाको लाइफ अब आवेशमा आएर उहाँले यस्तो घटना गर्नुभयो होइन। अब मेरो बहिनीकोमा पनि, मेरो भनौँ न नन्द हो, मेरो बहिनीकोमा पनि त्यस्तो गर्नुपर्ने केही थिएन, तर जसले उहाँले गर्यो नि त्यो पनि मिसअन्डरस्ट्यान्डिङमै गर्यो। अब यहाँ उहाँ पनि जस्तै उहाँले होइन त्यही नै गर्नुभएको छ कि त्यो चाहिँ अब समाजमा अरू नहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
फिल्मको स्टोरी मिल्दैन तपाईँको जुन केस छ,
स्टोरी होइन यस्तो कि 100% मिल्दैन, तर जुन भने नि अब समाजमा भएकै यस्तै हो। अब धेरै जसो छ नि त, अहिले पनि भइरहेछ नि त, प्रेमीले प्रेमिकाको हत्या गर्ने त्यो गर्ने होइन। तर मेरो केसमा यसमा मिल्ने भनेको त्यही उहाँलाई पनि सुट गरेर नै मर्डर भएको थियो कि मेरो बहिनीको पनि। अनि प्लस नाम पनि रोजी थियो, रोजीको नाम चाहिँ चेन्ज गरेर रोज राख्दो, त्यसमा चाहिँ म थ्याङ्कफुल छु उहाँहरूको लागि।
तपाईँहरूलाई कुनै आपत्ति छैन अब?
ठिकै छ, अब नगरौँ उहाँहरूलाई चाहिँ त्यस्तो।
त्यस्तो आपत्ति चाहिँ केही छैन। Thank you. Best of luck for Rose team.
Thank you so much.
हस्, thank you.
Okay Pradeepji, तपाईँहरू एक दुई तिनजना सँगै बसिदिनु होला है उहाँ तपाईँ।
हस् ल, हामी सबैजना चाहिँ नेपाली फिल्मले चाहिँ जहिले पनि सोसाइटीलाई डिपिक्ट गर्ने हो होइन, समाजमा भएको घटनाहरूलाई अगाडि ल्याउने, कुनै पनि कपी गर्ने भन्दा हलिउडको बलिउडको फिल्महरूलाई कपी गरेर बनाउने भन्दा हाम्रै घटनाहरूलाई एउटा मेसेज दिने तरिकाले ल्याउनुपर्छ। एक हिसाबले मैले रिस्क पनि लिएको हो यस्तो खालको क्यारेक्टर, किन भन्दा जो जसले मलाई फलो गर्नुहुन्छ उहाँहरूले केही कुरा सिकोस् होइन, त्यो हिसाबले पनि हामीले यसरी फिल्म लिएर आएको छौँ। रिस्क लिने टाइम यही बेला हो, जुन बेला मलाई विश्वास गर्नुभएको छ यही बेला हो रिस्क लिने भनेर तपाईँले पनि फुल्ली सपोर्ट गरिदिनु होला। उहाँहरूलाई केही हिसाबले हामीले हर्ट गरेको छौँ भने यसको लागि हामी धेरै क्षमा प्रार्थी छौँ। उहाँहरूको सपोर्टको लागि धेरै धेरै थ्याङ्कफुल छु। अब तपाईँहरूको सपोर्ट अडियन्सेसको मायाको वेटिङमा।
Thank you so much, thank you, thank you, thank you.
राम्रो छ, रोमान्टिक मुभी होइन, रोमान्टिक फिल्म हो नि त यो त, रोमान्टिक मुभी। अब सङ्गीत पनि राम्रो, डाइरेक्सन पक्ष राम्रो, अनि उत्कृष्ट चाहिँ करोडौँ मुटुको ढुकढुकी प्रदीप खड्का, साह्रै राम्रो अभिनय अनि राम्रो पनि देख्नु भएको छ। अनि नयाँ कलाकारहरू जसले मलाई पनि छुयो, राम्रो अभिनय गर्नुभएको छ,
तपाईँ फिल्म हेरेर रुनुभयो कि हाँस्नुभयो कि के भयो?
मलाई स्तब्ध बनाइदियो, स्तब्ध बनाइदियो। सङ्गीत पक्ष पनि राम्रो छ, ब्याकग्राउन्ड म्युजिक राम्रो छ, अनि लाग्छ मैले गरेको सेकेन्ड गीत पनि सबैले मन पराइदिनुहुन्छ होला भनेर।
It'll be sensational because the script is written very tightly. Chhat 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 मुभीमा त्यो each frame has story to tell. To the point छ। हो, it's good, it's very good.